पुण्य गौतम सर, उहाँले धेरै समय अगाडिदेखिबाट दुखी गरिबी जो पीडामा भएको व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गर्दै आइरहनु भएको अवस्था छ। र हामीले देख्न सक्छौँ उहाँले धेरै अगाडि अगाडिको उहाँको पोस्टहरूमा हेर्दाखेरि पनि धेरै व्यक्तिहरूलाई अस्ति भर्खरै अब प्रकाशलाई पनि 1 लाख रुपियाँ सहयोग उहाँको हातबाट आइपुगेको थियो। त्योभन्दा अगाडि आगोबाट जलेका व्यक्तिहरूलाई, त्यसपछि आएर लुबुमा भएको व्यक्तिलाई, अनि त्यसपछि आएर सीतापाइलामा भएको व्यक्तिहरूलाई उहाँले आफ्नो सम्पत्ति आफ्नो केही बेचेर पनि उहाँले दिइरहनु भएको अवस्था छ। र आज पनि एउटा इन्डियामा गएर जुन काम गरिरहेको बेलामा एकजना भाइ जुन विक भाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँलाई टिफरले हानेर एक्सिडेन्ट भइसकेपछि उहाँलाई आर्थिक अवस्था एकदम समस्या परेको भएको कारणले गर्दा हाम्रो ज्वाला सङ्ग्रौला दिदीले जुन उहाँको पोस्टमा नि उहाँले पहिल्यै भनिसक्नु भएको छ, हाम्रो पुण्य गौतम दाजुले चाहिँ 10,000 सहयोग गर्ने भनेर आउनुभएको छ। र यति बेला हाम्रो फ्रेममा पनि हुनुहुन्छ पुण्य गौतम दाजु। दाजु, तपाईँलाई स्वागत छ।
एकदम धन्यवाद प्रमोद भाइ। तपाईँले भने जस्तै भोजपुर जिल्ला कुलुङ गाउँपालिकाका बिचरा योगेन्द्र विक भाइ भारतमा बसेर मजदुरी गर्ने रहेछन्। उनी एउटा श्रमजीवी मजदुर थिए। उनको एउटा असामयिक दुर्घटना भयो। त्यो दुर्घटनामा उनी गम्भीर रूपमा घाइते हुन्छन्। घाइते भइसकेपछि उनलाई उपचार गर्ने कुनै बन्दोबस्त हुँदैन। 6 दिनसम्म त्यो अँध्यारो तातो कोठामा उनी यसरी थला पर्छन् कि उनको घाउमा किरा पर्न थाल्छ। तर केही समयपछि त्यो ट्रिपर साउले पनि 6-7 दिन उपचार गरेको अवस्था छ। तर त्यसपछि कसैले हेर्दैन। यहाँनिर हेर्नुहोस्, त्यस्तो उनको खुट्टा फतक्कै कुहियो। तर हाम्री चेली एकदमै मानवतावादी, समाजको लागि केही गरिरहने, दुखी गरिबको लागि धेरै काम गर्ने हाम्री चेली हुनुहुन्छ। सोसियल मिडियामा एकदम भाइरल हुनुहुन्छ। भाइरल भन्दा पनि उहाँले सामाजिक काम गरेर प्रसिद्धि कमाउनु भएको छ, प्रतिभाशाली हुनुहुन्छ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, साहित्यकार पनि हुनुहुन्छ। बहुप्रतिभाशाली बहिनी ज्वाला सङ्ग्रौलाजीले जुन पोस्ट राख्नुभयो त्यो पोस्ट देखेपछि मेरो आँखाबाट पनि आँसु रोकिएन। सबु सुनुवारजीले पनि ब्याक टु ब्याक यो विषयमा मलाई भनिरहनु भएको थियो। मेरो पनि त्यस्तै हो, तपाईँले भनिहाल्नुभयो, दुखी गरिब रोगी असहाय अपाङ्गहरूको दुःखै हेर्न सक्दिनँ। वास्तवमा यो बिचमा मैले केही वर्ष यता 30 लाख रुपियाँ मैले आफ्नो व्यक्तिगत सम्पत्ति बेचेर भने पनि गरिब दुखी रोगी असहायहरूको लागि, मृगौला पीडित, क्यान्सर पीडितको लागि मद्दत गरेको छु। र यो 1-1.5 महिनाको दरमियानमा यहाँ सबै मित्रहरू हुनुहुन्छ, खबर बुलेटिन, लेकाली, अनि त्यसपछि हाम्रो सेवाफो, तपाईँकै मिडिया, हाम्रो अनलाइन एक्सप्रेस, न्युज एक्सप्रेस सबैले खिचेकै छ कि मैले झन्डै 1.5 लाखभन्दा बढी त यो बिचमै सहयोग गरेको छु। काहीँ 20,000, काहीँ 15,000, काहीँ 10,000 आदि इत्यादि गरेर मैले भिडियो पनि भर्खरै एउटा राखेको छु। मैले आत्मप्रशंसा गरेको होइन, यो गुप्त दानको रूपमा कसैले नदेखिकन यो गरिदिँदा राम्रो हुन्थ्यो। तर कुरो के रहेछ भने देश विदेशबाट ती योगेन्द्र भाइलाई मद्दत जुटेर, सहयोग जुटेर उनको उपचार होस्, उनको जिउ ठिकठाक होस्, उनले नयाँ जीवन पाउन् भन्ने उद्देश्यका साथ यो अलिकति के भने एक हातले दिएको अर्को हातले नदेख्ने होइन कि सयौँ हात हजारौँ हातहरूले देखेर उनलाई मद्दत गरून्। हुन त हेर्ने कथाबाट भाइरल हुनुभएका हाम्रा प्रकाश तामाङजी पनि भोजपुर निवासी हुनुहुन्छ। अस्ति हेम थापाज्यूको सौजन्यबाट प्राप्त भएको 1 लाख रुपियाँ पनि मैले दिइसकेको छु। मैले यहाँ एकाउन्टबाट ब्याङ्कबाट उता हालिदिइसकेको छु, प्राप्त गरिसक्नु भएको छ 1 लाख रुपियाँ। धन्यवाद हेम दाई। अब तर यहाँनिर के छ भने अब सुदन किराँतीज्यूलाई पनि पटक पटक भनिएको रहेछ, यो भोजपुरको भाइ हुनुहुन्छ, उहाँलाई गरौँ भनेर सबुजीले भन्नुहुन्थ्यो, त्यहाँ कानमा बतास आएन भन्नुहुन्थ्यो। अब होला निर्वाचन क्षेत्रका कुराहरू होलान्, के होलान्, मान्छे भाइरलको पछाडि पनि छन्। छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा। बिचरा हाम्रो ज्वाला सङ्ग्रौला बहिनीले यो पोस्ट यदि नल्याएको, सबुहरूले नल्याएको भए यो विषय वास्तवमा एकदम अँध्यारो कुनाको विषय हुन्थ्यो र पीडितले न्याय पाउने प्रबन्ध अथवा रोगीले उपचार पाउने बन्दोबस्त हुँदैन थियो। सर्वप्रथम त म ज्वाला सङ्ग्रौला बहिनीलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यति राम्रो काम गर्नुभयो जसले गर्दा हामीलाई पनि ऋणै खोजेर भने पनि, सापटै खोजेर भने पनि यतिखेर मसँग पनि छैन, मद्दत गर्ने मौका मिल्यो र विश्वभरि छरिएका मानवतावादी नेपाली जनसमुदायलाई, सबै जनसमुदायलाई म भन्न चाहन्छु, कृपया बरु तपाईँले खाना नास्ताको पैसा घटाउनुहोस्, तर यो योगेन्द्र विक भाइलाई सहयोग गरेर मद्दत गरेर उनको ज्यान बचाइदिउँ। मैले अब यो भिडियो अन्त्य भइसकेपछि ज्वाला सङ्ग्रौलाजीलाई भेटेर यो 10,000 रुपियाँ हस्तान्तरण गरिदिनेछु र उहाँले ब्याङ्क अकाउन्टमा हालिदिनु हुनेछ। म ढुक्क छु यो विषयमा र अब म रत्तिभर विलम्ब नगरिकन मैले दिने पैसाको यो गनेर घोषणा गर्न चाहन्छु। यो योगेन्द्र विकजी जो भोजपुर कुलुङ गाउँपालिकाको व्यक्ति हुनुहुन्छ, इन्डियामा उहाँ मजदुरी गर्नुहुन्थ्यो। उहाँको हालत एकदम खराब छ, खुट्टामा किरा परेको अवस्था थियो। अहिले उपचार गरेर बिस्तारै उहाँको ओठमा हाँसोको गुलाब फक्रिएको छ। म उहाँलाई दिनको लागि उहाँको नाममा मैले घोषणा गरेको 10,000 रुपियाँ म यहाँ तपाईँहरूलाई गन्न चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10। यो 10,000 रुपियाँ म योगेन्द्र विक भाइको उपचारको निम्ति सहयोग गर्दैछु। यही नै हो।
हस्, हुन्छ। अघि तपाईँले भनिहाल्नुभयो, तपाईँ दुखी पीडितहरूको लागि सोसल मिडियामा कतै पनि तपाईँले पोस्ट देख्नुभयो भने चाहिँ, अस्ति पनि एउटा पोस्ट देखेपछि तपाईँ हुतुराउँदै पानी पर्दा पनि तपाईँ हामी सँगै गएर एकजना उता ललितपुरको एकजना व्यक्तिलाई सहयोग गर्नुभयो, त्यहाँ परिवार व्यक्तिलाई पनि तपाईँले सहयोग गर्नुभयो। आगामी दिनहरूमा पनि तपाईँले अझै धेरै यस्ता दुखी गरिब पीडितहरूलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गरेका छौँ। तपाईँ जस्तो व्यक्तिहरूले गर्दाखेरि अहिले पीडितहरूको आवाज, एउटा आवाज, एउटा उपचार हुने भएको अवस्था छ। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको फ्यामिली, तपाईँको हरेक कामहरूमा, राजनीतिक करियरमा अझै पनि उन्नति प्रगति होस्। जसरी ज्वाला दिदीको पनि, ज्वाला दिदीले त्यो जुन अभियानदेखि यत्रो ठुलो कामहरू गरिरहनु भएको छ। उहाँ एउटा आफै सञ्चालक पनि हुन्छ, टिभीको सञ्चालक पनि हुनुहुन्छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद। जुन भाइ एउटा कुलुङ ठाउँमा भएको व्यक्तिलाई, त्यो जुन भाइलाई चाहिँ योगेन्द्र भाइलाई विकको जुन आवाज बनेर जुन उहाँको एउटा शरीरमा भएको जुन पीडालाई चाहिँ एउटा अनुहारमा चाहिँ खुसी ल्याउनको निम्ति काम गरिरहनु भएको छ। दिदीलाई पनि धन्यवाद, अनि पुण्य सरलाई पनि धन्यवाद। अनि यहाँ मिडियाहरू जति पनि हुनुहुन्छ, भन्छन् अब कतिपयले चाहिँ अब यो मिडिया ट्रायल गरेर यस्तो गर्यो उस्तो गर्यो, किनभने मै पनि योभन्दा अगाडि धेरै दुखी गरिब बिमारीहरूको भिडियो बनाउँदै आएको व्यक्ति हो। खान्छ भन्छन्, यताउता गर्छ भन्छन्, यताउता गर्छ भन्छन्, तर सबै कुरा चाहिँ माथि रेकर्ड हुन्छ। सबै माथिले हामीले खाए तापनि जे गरे तापनि माथि सबैले लेखा दिनुपर्छ एक दिन, होइन? र एकदम धन्यवाद, दिदीलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद। तपाईँले यस्तै सहयोग गर्नुहोस्।
यसको विषयमा म यही भन्छु कि हामीले कसैको पनि निन्दा गर्नु हुँदैन, भर्सना गर्नु हुँदैन। हामीले राम्रो काम गर्ने हो। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। तपाईँलाई अर्को कुरो भनौँ कि 10 स्पेक जराथुस्त्रा फ्रेडरिक नित्सेले भन्नुभएको छ, तपाईँको वैचारिक चेतनाको जग त्यति नै हुन्छ जो तपाईँको अध्ययनको जग हुन्छ, जति तपाईँको अध्ययनको जग हुन्छ। तपाईँलाई यति कुरा भनिहालौँ, अहिले फ्रेम बाहिर हुनुहुन्छ मेरो एकजना पुरानो मित्र सिन्धुलीको टेकबहादुर थापाजी। उहाँको श्रीमती अहिले क्यान्सरको उपचार गराइरहनु भएको छ, किमो दिइरहनु भएको छ। उहाँलाई पनि निकट भविष्यमा, वास्तवमा उहाँ सहयोगको याचना गर्ने व्यक्ति त होइन, तर समय परिवेशले त्यस्तो बनायो, उहाँलाई पनि मद्दत गर्ने मेरो प्रतिबद्धता छ। अब कति सक्छु, के सक्छु, म वास्तवमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको त्यो कुरा सधैँभरि सम्झिन्छु। सबैभन्दा राम्रो उत्कृष्ट जीवन भनेको त आफू मेटिएर पनि अरूलाई बचाउनु हो नि त। त्यही भएर म यही भन्दै तपाईँसँग बिदा हुन्छु। धन्यवाद आदरणीय दर्शकहरू, आदरणीय साथीहरू, तपाईँहरू नभुल्नुहोला, ज्वाला सङ्ग्रौलाजीको पोस्ट मुनि वा सबु सुनुवारको पोस्ट मुनि उहाँहरूले निकै राम्रो गरिरहनु भएको छ। त्यहाँ फोन नम्बर पनि होला, खाता नम्बर पनि होला, के होला त्यो मेन्सन गरिएको होला, त्यहाँ तपाईँले सहयोग गर्नुहोला। तपाईँहरूको सानो सहयोगले योगेन्द्र विक भाइको जिन्दगी बाँच्छ है। म यही भन्न चाहन्छु। धन्यवाद, thank you.
हस्, धन्यवाद।
ए भाइ एउटा।